अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।
प्रियहरू, जो जतिजना रेडियो फ्रिक्वेन्सीबाट हामीलाई सुनिरहनु भएको छ र टेलिभिजन र साथसाथै सामाजिक सञ्जालका अन्य माध्यमहरूबाट हामीहरूलाई निरन्तर हेरिरहनुहुने सम्पूर्ण यहाँहरूलाई आजको कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत गर्दै यहाँहरूलाई अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह तथा नमस्कार। हो, हामी केही समय अगाडिदेखि परमेश्वरको बारेमा सँगसँगै सिक्दै आइरहेका छौँ। खास गरिकन हामीले चारवटा मुख्य विषयहरूलाई लिएर विश्वास, वृद्धि, जिउनु र परिवर्तन, यी चारवटा विषयलाई सँगसँगै हामी एकपछि अर्को गर्दै सिक्दै आइरहेका छौँ। हामीलाई अहिलेसम्म साथ दिनुभएको लागि तपाईँहरूलाई धन्यवाद भन्दै आजको एपिसोडलाई पनि हामी सुरुवात गर्न गइरहेका छौँ। यहाँहरू सबैजनालाई फेरि पनि एउटा सानो कथाबाट आजको सिकाइलाई अगाडि बढाउन चाहन्छु। अहिले हामी विश्वासको यात्रामा छौँ। विश्वासको यात्राको 10औं श्रृङ्खलामा यहाँलाई स्वागत गर्दै एउटा सानो कथा प्रस्तुत गर्दैछु। एकजना क्यासी बर्नल भन्ने किशोरी थिइन् र ती किशोरीले चाहिँ आफ्नो किशोरी अवस्थामा नै आमा बाबाबाट अलग रहेर अर्थात् आफू खुसी जीवन जिउने भनेर विचार गरिन् र नभन्दै उनले त्यसै गर्न पनि थालिन्। समय बित्दै गयो। समय बित्दै गइसकेपछि उनी एउटा यस्तो खालको परिवेशमा पुगिन् जहाँ उनलाई काला जादु भनेको कति खतरा हुन्छ भन्ने कुरा उनलाई थाहा थियो। तथापि त्यो थाहा हुँदा हुँदै पनि केही व्यक्तिहरूको सङ्गतले गर्दा उनी त्यहाँ जान थालिन् र त्यसमा संलग्नता जनाउन थालिन्। धन्न उनका आमा बाबाले बेलैमा थाहा गरे अनि आफ्नो छोरी क्यासीलाई त्यहाँ जानबाट रोक लगाए र उनीहरूले आफ्नै घरमा राखे। त्यहाँ पनि समय बित्दै गइसकेपछि उनले क्रिस्चियन युवाहरूको एउटा समूहसँग संलग्न हुने अवसर प्राप्त गरिन्। जसै उनले त्यहाँ जान थालिन्, त्यहाँ जान थालेको केही समयमा नै उनले ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाता भनी विश्वास गरिन्, ग्रहण गरिन्। त्यसपछि उनले प्रार्थनाको जीवन सुरु गरिन्। उनले एउटा प्रार्थनाको डायरी तयार गरिन् र त्यहाँ उनले प्रार्थना लेख्न थालिन् र भन्न थालिन्। यसै सन्दर्भमा उनले एउटा प्रार्थना यसरी लेखेकी थिइन्, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। फिलिपीको पुस्तक 3 अध्यायको 10 र 11 भएको यो खण्डलाई उनले प्रार्थनाको रूपमा आफ्नो डायरीमा लेख्दछिन् र उनले त्यसै गरी प्रार्थना गर्न थाल्दछिन्। आफू ख्रिस्टमा विश्वास गर्न थालेको 2 वर्षमै उनको जीवनमा एउटा ठुलो र महान डरलाग्दो एउटा घटना घट्न पुग्यो।
हो, उनले विश्वास गरेको जम्मा 2 वर्ष पुग्दा नपुग्दै उनले जीवनको एउटा ठुलो परिस्थितिको सामना गर्नु पर्यो। एक दिनको कथा हो, एक दिनको कुरा हो, जब उनी विद्यालयमा पढिरहेकी थिइन् र विद्यालयका अरू सबै साथीहरू कक्षा कोठाबाट निस्केर लाइब्रेरी कोठामा उनीहरू गएका थिए, पढ्ने ठाउँमा उनीहरू गएका थिए, पुस्तकालयमा उनीहरू गएका थिए। र त्यति नै बेला उनका दुईजना साथीहरू कक्षामा छिर्दछन् र तीमध्ये एकजनाले क्यासीको निधारमा पेस्तोल राख्दै प्रश्न गर्छन्। उनले प्रश्न गर्छन्, के तिमी ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाता भनी विश्वास गर्छौ? तिमी अझै पनि येशूलाई विश्वास गरिरहन्छौ? उनलाई थाहा थियो उनी कस्तो खालको भयावह परिस्थितिको बीचमा उनी थिइन् भन्ने कुरा उनलाई राम्ररी थाहा थियो। यो परिस्थितिमा उनी जे हुँदैछ त्यो सायद जीवनको सबैभन्दा ठुलो र डरलाग्दो परिस्थितिमा अहिले म खडा भएकी छु भन्ने कुरा क्यासीलाई राम्रोसँग थाहा थियो। तथापि उनले जवाफ दिइन् कि त्यो जवाफ चाहिँ बडो आश्चर्य लाग्दो थियो। अनि जवाफ यस्तो थियो, हो, म विश्वास गर्छु, म मेरो प्रभुलाई, मेरो येशूलाई म विश्वास गर्छु, जीवन पर्यन्त म उहाँलाई विश्वास गर्छु र कहिले पनि उहाँलाई छोड्दिनँ। यो जवाफ सुन्ने बित्तिकै उसले त्यो पेस्तोलको ट्रिगर दबायो र उसको क्यासीको जीवनलाई सदाको लागि त्यहाँ समाप्त गरिदियो, क्यासीलाई मारिदियो। जसै यो परिस्थिति भयो अनि उनको अन्त्येष्टिको बेला आयो र उनलाई अन्त्येष्टिमा लगियो। वास्तवमा क्यासीको ख्रिस्टलाई विश्वास गरेको, उहाँलाई चिनेको यो 2 वर्षको मात्रै दौरान थियो, समय थियो। तथापि उनले कति वास्तविक जीवन ख्रिस्टमा जिएकी थिइन् भन्ने कुराले धेरै मानिसहरूलाई अचम्मको एउटा उदाहरण प्रस्तुत गरिसकेको थियो। जसै उनको अन्त्येष्टि सभा गरियो र त्यो अन्त्येष्टिमा जाँदै गर्दा उनका 75 जना साथीहरूले ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाता भनी क्रिस्चियन विश्वासलाई अँगाल्दै ख्रिस्ट येशूलाई विश्वास गरे, ग्रहण गरे। 75 जना उनका साथीहरूले अब नयाँ जीवन प्राप्त गर्दै थिए। आत्मिक जीवन, अनन्तताको जीवन उनीहरूले प्राप्त गर्दै थिए। तपाईँलाई बताउँ, त्यो अन्त्येष्टि सभामा साथीहरूले प्रस्तुत गर्दछन्, उनको विषयमा त्यहाँ बताउँदछन् कि पछिल्लो 2 वर्षको उनको जीवनशैली कति फरक र ख्रिस्ट येशूमा कति वास्तविक आत्मिक र परमप्रभुसँगको सामिप्यता र घनिष्ठताको जीवन उनले बिताएकी थिइन् र साथीभाइहरूसँगको पनि सम्बन्धमा उनले कति धेरै असल तरिकाबाट आफ्नो जीवन परिवर्तन भएको कुरा प्रस्तुत गरेकी थिइन् भन्ने कुरा साथीहरूले त्यो सभामा बताउँदछन्। र उनको जीवन यति वास्तविक थियो कि जसका लागि उनले आफ्नो ज्यानै अर्पण गरिन्। क्यासीले आफ्नो विश्वासको लागि जीवन नै अर्पण गरिन् र उनीहरूलाई पनि त्यस्तै महान विश्वासको जीवन चाहिएको थियो। तसर्थ ती साथीहरूले येशूलाई विश्वास गर्दछन्। यो घटनामा अगाडि बढ्दै गर्दा अथवा आजको सिकाइमा अगाडि बढ्दै गर्दा आउनुहोस्, पहिला हामी एउटा भिडियो हेरिहालौँ, त्यस पछाडि म यो घटनालाई जोड्न चाहन्छु। र भिडियो आज लुकाको पुस्तक 9 अध्यायको 18 देखि 26 पदसम्मलाई हामी सँगै हेर्नेछौँ र सँगै सुन्नेछौँ। यो भिडियो तपाईँहरूको लागि प्रस्तुत गर्दछु।
एकपल्ट येशू एक्लै प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि उहाँका चेलाहरू उहाँसँगै थिए। तब उहाँले तिनीहरूलाई सोध्नुभयो,
मानिसहरूले मलाई म को हुँ भन्छन्?
तिनीहरूले जवाफ दिए,
कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, कसैले एलिया भन्छन्, अनि अझै अरूले पहिलेका अगमवक्ताहरू मध्येबाट एकजना फेरि उठेर आएका हुन् भनी भन्छन्।
उहाँले सोध्नुभयो,
तर तिमीहरूले नि, तिमीहरू मलाई म को हुँ भन्छौ?
पत्रुसले जवाफ दिए,
परमेश्वरका ख्रीष्ट।
येशूले तिनीहरूलाई यो कुरा कसैलाई पनि नभन्नु भनी कडा चेतावनी दिनुभयो। अनि उहाँले भन्नुभयो,
मानिसका पुत्रले धेरै कष्टहरू सहनुपर्छ अनि प्रधानहरू, मुख्य पुजारीहरू अनि व्यवस्थाका शिक्षकहरूबाट तिरस्कृत हुनुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ।
त्यसपछि उहाँले तिनीहरू सबैलाई भन्नुभयो,
यदि कोही मेरो चेला हुन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो जीवन बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो निम्ति आफ्नो जीवन गुमाउँछ त्यसले त्यो बचाउनेछ। यदि कुनै मानिसले सारा संसार नै हात पारेर आफैलाई नाश पार्छ वा गुमाउँछ भने उसलाई के फाइदा हुन्छ र? यदि कोही म र मेरो वचनदेखि शर्माउँछ भने मानिसका पुत्र पनि आफ्नो महिमामा अनि पिताको र पवित्र स्वर्गदूतहरूको महिमामा आउँदा त्यससँग शर्माउनेछन्।
प्रियहरू, तपाईहरुले यो भिडियोलाई हेर्नुभयो र सुन्नुभयो। पक्कै पनि यहाँहरूले केही विचार गर्दै हुनुहुन्छ। तपाईहरुको हृदयमा पनि केही न केही कुराहरू पक्का पनि प्रभुले राखिदिनु भएको छ। आउनुहोस्, यो सिकाइलाई अगाडि बढाउँ। जब हामीले पत्रुसले जस्तै येशू को हो भन्ने कुरा परमेश्वरको मसीह साँचो रूपमा देख्छौँ, तब हामी उहाँको पछि लाग्नको लागि मूल्य तिर्न पनि तयार हुन्छौँ। जस्तोसुकै मूल्य पनि तिर्न तयार हुन्छौँ। येशू झैँ जो हाम्रो आदर्श र अगुवा हुनुहुन्छ, हो, उहाँ झैँ हामी पनि हाम्रो विश्वासका कारण मारिन सक्नेछौँ। 22 पदमा हामी देख्दछौँ, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। 23 मा हामीले आफैलाई इन्कार गर्नु भनेको चाहिँ हाम्रो इच्छा भन्दा हाम्रो जीवनको निम्ति परमेश्वरको इच्छा र योगदानलाई शीर्ष स्थानमा राख्नु भन्ने अर्थ लाग्दछ। मित्रहरू, यसको अर्थ हामी उहाँमा पूर्ण रूपमा समर्पित हुनु हो, ताकि उहाँको लागि जस्तोसुकै बलिदान गर्नु परे तापनि हाम्रो उत्तर जहिले पनि हस हुँदछ, हुन्छ, ओके हुँदछ। आफ्नो क्रुस उठाउनुको अर्थ कठिन भए पनि उहाँको इच्छा पुरा गर्न तयार हुनु हो। प्रियहरू, जीवन सधैँ सजिलो र आरामदायी हुँदैन। उहाँले उहाँको आज्ञा पालन गर्दा पीडा, असुविधा, लोकप्रियताको कमी जस्ता परिणामहरू आउन सक्दछन्। त्यो सम्भव छ। हामी लोकप्रिय नहुन सक्छौँ। पीडा र दुःखको परिस्थितिहरू पनि सम्भवतः हामीले भोग्नु पर्दछ। तर यतिको मोल चुकाउनु ठिक होला र? याद गरौँ एकचोटि। पक्कै पनि, किनभने हामीले यो जीवनको कुनै पनि थोक सदा सर्वदाको लागि राखिरहन सक्दैनौँ। हामीसँग सधैँभरि हाम्रो जीवनमा पाएका ख्यातिहरू, आरामदायी कुराहरू, लोकप्रियताहरू हाम्रो जीवनकालभरि अर्थात् जीवन पर्यन्त त्यो हामीसँग सधैँभरि रहिरहन सक्दैन। अर्थात् येशूले भने जस्तो जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण त्याग्छ वा गुमाउँछ त्यसले त्यो बचाउनेछ। 24 पदमा। र पक्कै पनि, किनभने यो संसारले दिने कुरा हासिल गर्ने प्रयास गर्दा प्राण नै गुमाउनु पर्यो भने कुनै अर्थ रहन्न। तसर्थ येशूले भन्ने जस्तै सारा जगत प्राप्त गरेर अर्थात् सारा जगतलाई हात पारेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र?
के लाभ हुन्छ? जगत पायो, दुनियाँ पायो, आयुष आराम पायो, ख्याति प्राप्त गर्यो, सबै कुरा सारा जगतमा भएका असल असल थोकहरू उसले प्राप्त गर्यो, तर आफ्नै प्राण चाहिँ गुमायो भने के लाभ हुन्छ? त्यसर्थ अहिलेलाई जस्तो सुकै कठिन भए तापनि त्यसको फल भने स्वर्गीय नै हुन्छ, आनन्दको नै हुन्छ। न्यायको दिनमा हाम्रो येशूप्रतिको विश्वास योग्यताले ठुलो इनाम पाउनेछ। प्रियहरू, येशूलाई चिनेको र उहाँको वचनमा विश्वास गरेको कुरालाई लिएर हामीले कहिल्यै पनि लाज मान्नु पर्दैन। त्यो अनन्तताको जीवनमा हामीले कहिल्यै पनि शरम गर्नु पर्दैन, लाज मान्नु पर्दैन। हामीले 26 पदमा यही कुरालाई देख्दछौँ। हो, यसै विषयको सेरोफेरोमा रहेर फेरि आज पनि हामीले उनै आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो कुराकानी गरेका छौँ। आउनुहोस्, त्यो कुराकानीलाई म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। हामी सबै हेरौँ र सुनौँ। ओहो, यो खण्डलाई हेर्नुहोस् न दाजु, वास्तवमा हाम्रो यो विश्वासको श्रृङ्खलाको सिकाइको चरणमा तपाईँको अन्तिममा राखिएको एउटा अचम्मको चिन्ह जस्तै तरिकाबाट उल्लेख गरिएको छ यहाँनिर।
हो नि भाइ, अनि यो खण्डमा हामीले अन्त्य गर्नु उचित पनि छ। जसरी परमेश्वरले सबै कुरा हामीलाई दिनुभयो, उहाँको आत्मा, उहाँको वचन, उहाँको पुत्र येशू ख्रीष्ट हाम्रो लागि दिनुभयो, उहाँ क्रुसमा झुन्डिनु पनि भयो। अनि यसको बदलामा हामीले पनि आफ्नो जीवन उहाँमा समर्पण गर्नुपर्छ,
ओहो,
होइन र भाइ?
हो नि, मलाई कस्तो लाग्दैछ भने नि दाजु, यो हजुरले यो कुरा मसँग सेयर गर्दै गर्दा यदि कसैले आएर मेरो निधारमा अथवा मेरो कन्चटमा बन्दुक राखेर
हजुर
के तिमी येशूलाई विश्वास गर्छौ भनेर प्रश्न गर्यो, अनि मैले हो म गर्छु भनेर भन्दाखेरि चाहिँ उसले ट्रिगर दबाउँछ, होइन, मेरो हत्या हुन्छ भनौँ, उसले मलाई मारिदिन्छ।
हजुर,
त्यो परिस्थिति हुँदै गर्दाखेरि चाहिँ त्यो मलाई यदि थाहा छ भने त्यति बेला म हो नि म येशूलाई विश्वास गर्छु भनेर भन्न सक्छु कि सक्दिनँ भन्ने प्रश्न क्या मेरो मनमा। र एउटै मात्रै मेरो विचार अनि मेरो इच्छा छ दाजु कि जीवनको त्यो परिस्थिति आउँदाखेरि पनि मैले भन्न सकौँ, हो म येशूलाई विश्वास गर्छु, उहाँलाई म मेरो जीवन समर्पण गर्छु भनेर म भन्न सकौँ। मेरो इच्छा चाहिँ यही नै छ।
हो, कस्तो खुसीको कुरा
जस्तो कि दाजु त्यो एउटा भजनमा भनिएको छ नि, I have decided to follow Jesus, no turning back, no turning back. त्यो एउटा निश्चयता सहितको क्या, येशूको पछि लागिसके पछाडि म चाहिँ अब पछि फर्किन्न, हो म उहाँलाई विश्वास गर्छु, म उहाँसँगै छु, अब जीवन पर्यन्त येशूलाई प्रेम गर्छु भन्न सकौँ भन्ने इच्छा सधैँभरि लाग्न सकोस् भन्ने चाहना छ दाजु।
हो नि भाइ। परमेश्वरको आत्माले नि भाइ त्यो समय क्यासीलाई सहायता गरेको हुन सक्छ। जस्तोसुकै परिस्थितिमा पनि येशूको पछि हिँड्छु भन्ने कुरालाई बुझाउँदछ। मैले क्यासीको जीवनबाट त्यही घटना सिकेँ कि उनले जस्तोसुकै परिस्थितिमा पनि येशूको पछि हिँड्न उनी छोडिनन्, होइन र भाइ?
हो नि, उनले आफ्नो जीवन समाप्त भयो तर उनले मृत्यु रोज्न तयार भइन्, तर येशूलाई छोड्न कदापि उनले चाहेनन्, होइन?
हजुर हजुर,
हजुरले अहिले भर्खरै भन्दै गर्नु हुँदाखेरि मलाई एउटा कुरा, एउटा घटना याद भएको चाहिँ, जब म एउटा बाटो हिँड्न चाहन्छु र परमेश्वरले भन्नुहुन्छ होइन तिमी यो बाटो हिँड, म कुनै एउटा सजिलो र लोकप्रिय बाटो हिँड्न चाहन्छु, त्यति बेला येशूले भन्नुहुन्छ होइन तिमीले आफ्नो क्रुस उठाऊ, आफ्नो क्रुस बोक। अनि यो कुरा हेर्दै गर्दाखेरि चाहिँ मैले कस्तो अनुभूति गर्छु भने वास्तवमा येशूले मेरो लागि जे गर्नुभयो नि, उहाँका अनुयायी अर्थात् मलाई येशूले त्यो बाटो पछ्याउनको लागि चाहिँ मलाई हरदम हर घडी प्रेरणा दिइरहनु भएको हुन्छ भन्ने अनुभूति पनि म गर्दछु दाजु, होइन?
हो भाइ, हो हो
उहाँको चाहना त त्यो हो नि त।
हो नि, हो नि। येशूका शब्दहरूले मलाई भनेको कुरा नि भाइ, यो साँच्चै मेरो आफ्नो भलाइकै लागि हो भन्ने म विचार गर्दछु।
त्यही त दाजु, जस्तो येशूले हामीबाट के चाहनुहुन्छ भन्ने कुरा भन्दा पनि वास्तवमा उहाँले चाहिँ हाम्रो लागि के चाहनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ क्या।
हो नि भाइ, हो नि, त्यही हो।
उहाँको चाहना चाहिँ त्यो रहेछ क्या।
त्यसले मलाई जिम इलियट भन्ने मिसनरीको जीवनको कुराको याद दिलाउँछ भाइ, जो दक्षिण अमेरिकाको मासु खाने आदिवासी मानिसहरूको बिचमा येशूको विश्वासलाई उनले बाँडिरहेका थिए।
ओहो। अह,
त्यति बेला उनले आफ्नो जीवन गुमाउनु पर्यो।
ओहो, ओहो,
जब उनी मरे, उनको श्रीमतीले उनको डायरी खोलेर हेर्दाखेरि त्यसमा उनले लेखेका थिए, जुन कुरा म गुमाउन खोजिरहेको छु वास्तवमा त्यो साँचो कुरा होइन, तर जुन कुरा मैले प्राप्त गरिसकेको छु त्यो नै मेरो जीवन हो भनेर चाहिँ उनले लेखेका रहेछन्।
ओहो,
त्यो कुराले के देखाउँछ भने, हुन त मानिसहरूले उनलाई किन तिनी त्यो मान्छेहरूको मासु खाने मान्छेहरूको बिचमा गएर आफ्नो जीवन खेर फाले होलान् भनेर पनि भने।
ओहो,
ती आदिवासी मान्छेहरू जो जङ्गलमा बस्ने भनौँ न, अर्कै आदिवासी मानिसहरू जो मान्छेको मासु खाएरै बाँच्नेहरू, हुन त जिम इलियटले आफ्नो जीवन त्यहाँ सके है, मान्छेले किन आफ्नो जीवन खेर फाले पनि भने, तर उनले तिनीहरूलाई येशूको प्रेम बाँड्नको निम्ति उनी त्यहाँ गएका थिए नि त।
अह, अह, ओहो, ओहो, अह, ओहो, अह,
अनि उनको श्रीमतीले जब उनको डायरी खोलेर हेर्दै गर्दाखेरि त्यहाँले उनले त्यो मिसनरीले लेखेका रहेछन्, जुन कुराको निम्ति म आफ्नो जीवन खर्च गरिरहेको छु त्यो प्राप्त गर्नुभन्दा पनि जुन कुरा चाहिँ मसँग छ भनेको मतलब मेरो विचारमा उसले येशूप्रतिको विश्वासको कुरा गरे हुनसक्छ, येशूलाई दिएको आफ्नो समर्पणताको जीवनको बारेमा कुरा गरेको हुनसक्छ।
अह, अह, ओहो, अह, ओहो,
गर्दाखेरि उसको विश्वास चाहिँ के थियो भने, म येशूको खातिर मर्न पनि तयार छु, शरीरमा मर्न पनि तयार छु भन्ने कुरा थियो नि त।
ओहो, अह, ओहो,
किनभने उसको विश्वास अनुसार उसले येशूलाई आफ्नो जीवन समर्पण गरेको थियो।
हो, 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 हो। कति गहिरो कुरा, कति भावार्थ कुरा लेखेका रहेछन् नि डायरीमा उनले।
हजुर हजुर, हो नि भाइ।
त्यही त दाजु, अहिले हजुरले जुन त्यो गवाई तपाईँले सुनाउनु भयो, वास्तवमा यो गवाई मलाई पनि थाहा छ। अनि यो बडो गहिरो र एकदमै हुन्छ नि प्रभुप्रतिको, प्रभुको प्रेममा घनिष्ठतामा जानको लागि यो घटनाले निकै ठुलो मद्दत गरेको थियो मेरो जीवनमा पनि।
हजुर,
जस्तो उनको त्यो डायरीमा पाइसके पछाडि त्यो श्रीमतीले ती शब्दहरू छ नि, त्यो शब्दहरूले चाहिँ उनको हृदयभित्र ठुलो काम गरेको थियो, किनभने परमप्रभुको अनुग्रह त्यहाँ थियो। अनि जब पछि गएर त्यो श्रीमतीले चाहिँ त्यहाँनिर एउटा मिसन लिएर जान्छन्, जसले उनको श्रीमानको हत्या गरेको थियो अर्थात् मारेको थियो। त्यो गइसके पछाडि जब समय बित्दै जान्छ, उनीहरूलाई त्यो जिम इलियटको श्रीमतीले ख्रिस्टमा ल्याउँछिन्। हेर्नुहोस् है, अनि उनीहरू जब प्रभुमा आउँछन्, अनि प्रभुमा आइसके पछाडि जब समय बित्दै जान्छ, पछि गएर त्यो जिम इलियटलाई मार्ने जो व्यक्ति छ, त्यो व्यक्तिले नै जिम इलियटको छोरालाई बप्तिस्मा दिएको घटना छ क्या।
हो
What a great story है दाजु।
हो नि भाइ, अचम्म
वाह, प्रभुको कामको बारेमा जब हामी निहाल्छौँ, प्रभुले मानिसहरूको जीवनमा गर्नुभएका अचम्मका कामहरूलाई हामीले निहाल्छौँ नि, साँच्चै हामीलाई उहाँमा जिउन प्रेरणा दिन्छ नि।
हो नि भाइ, हो भाइ। त्यसैले नि भाइ, दीर्घकालीन रूपमा हेर्दाखेरि येशूको पछि लाग्नु भनेको पुरै समर्पित हुनु हो क्या। भनेको मतलब कुनै पनि हालतमा उहाँको पछि लाग्नु हो, पछि नहट्नु हो क्या।
यो भविष्यको कुरा मात्रै होइन, तर येशूमा जीवन समर्पण गर्दाखेरि पूर्ण रूपमा आनन्दले भरिने कुरा हो।
हो नि भाइ, मलाई यसले एउटा कुराको याद दिलाउँछ, येशूले भन्नुभएको एउटा कुराको याद दिलाउँछ। एउटा मान्छेले खजाना फेला पार्छ, अनि त्यो खजाना खेतमा फेला पारेको थियो, उसले त्यो खजाना लुकाउँछ पनि। पछि उसले त्यो खेत किन्छ। त्यो खेत किन्नको लागि उसले आफ्नो जीवनमा भएका सबै सम्पत्ति बेच्छ पनि, बेचेर त्यो खेत उसले आफ्नो बनाउँछ। अनि यसले के देखाउँछ भने उसले त्यो आफूले प्राप्त गरेको कुराको लागि त एउटा बलिदान हो नि त। सबै कुरा उसले गुमायो, तर उसले जुन मुख्य कुरा, जुन त्यो खजाना भएको खेत उसले पाए नि, त्यो प्राप्त गर्नको निम्ति आफूसँग भएका कुरा पनि सबै उसले गुमायो। अनि यो घटनाले मलाई याद दिलाउँछ कि येशूलाई विश्वास गर्नेहरूले पनि संसारका सबै थोक गुमाएर उहाँलाई पाउनु चाहिँ कति महत्त्वपूर्ण कुरा होइन।
अह, अह। मलाई यो हजुरले प्रस्तुत गर्नुभएको कुरा असाध्यै मन पर्यो दाजु।
हजुर
जस्तो सम्भवतः मैले कतिवटा यस्ता परिस्थितिहरू हुन्छन् जुन मैले त्याग्नुपर्ने वा छोड्नुपर्ने पनि हुन सक्दछ।
हजुर
सम्भवतः कति व्यक्तिहरूसँग मैले मेरो सामिप्यतालाई घटाउनु पर्ने हुनसक्छ, दूरी कायम राख्नुपर्ने हुनसक्छ।
हजुर हो नि।
सायद मैले मलाई मनपर्ने ठाउँमा जहाँ अहिलेसम्म परिराखेको थियो भने सायद अब म त्यो ठाउँमा नजानु पर्ने पनि हुन सक्दछ भन्ने खालको कुराले चाहिँ मलाई यति बेला त्यो स्मरण गराइराखेको छ दाजु।
हजुर भाइ, कतिपय तपाईँले नयाँ कुराहरू सुरु गर्नुपर्छ, नयाँ ठाउँहरूमा तपाईँ जानुपर्छ, नयाँ मानिसहरूसँग सम्बन्ध बनाउनुपर्छ, अनि तपाईँले नयाँ प्राथमिकताहरू पनि आफ्नो जीवनमा अघि सार्नुपर्छ जस्तो लाग्छ मलाई।
ओहो, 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 ओहो,
तर जस्तोसुकै मूल्य चुकाउनु परे तापनि हामीले खजाना प्राप्त गरेका छौँ, अहिलेलाई हामीलाई आनन्द छ, अहिलेलाई हामीलाई आनन्द छ नि त भाइ।
ओहो, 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 ओहो,
तर हामीले हाम्रो विश्वास, येशूमाथिको विश्वास, उहाँले गर्नुभएको बलिदानलाई कहिले पनि भुल्नुहुन्न भाइ।
ओहो,
के थाहा भोलि के हुन्छ भन्ने कुरा कसलाई के थाहा छ?
ओहो। त्यो परमेश्वरलाई थाहा छ नि दाजु।
हो नि, हो नि।
यसैको साथ बधाई छ यहाँहरूलाई, पहाडको शिखरसम्म पुग्न सकेकोमा असाध्यै खुसी लागेको छ। यो विश्वासको यात्राको अन्त्य पनि हो। साँच्चै भन्नुपर्दा विश्वासको यात्राको अन्त्य नै त होइन, किनभने हामी अर्को एउटा श्रृङ्खलामा प्रवेश गर्न लागिरहेका छौँ। त्योभन्दा अगाडि यो विश्वास भनेको चाहिँ येशू ख्रिस्टलाई विश्वास गरेर जीवनभरि उहाँलाई पछ्याउने एउटा सङ्कल्प पनि हो। अझ यसो भनौँ, यो विश्वासको यात्रा त अनन्त जीवनसम्मका लागि हो। हामीले अर्को एपिसोड सुरु गर्न गइरहेका छौँ र त्यसलाई हामी वृद्धिको यात्रा भन्छौँ। वृद्धिको यात्रा पनि जसरी हामीले यो विश्वासको यात्रामा 10वटा श्रृङ्खला सँगै यात्रा गऱ्यौँ, त्यसै गरी हामी वृद्धिको यात्रामा पनि 10वटा श्रृङ्खला सँगै यात्रा गर्नेछौँ र परमेश्वरको बारेमा हामी सँगै सिक्नेछौँ। हजुर, अर्को यात्रामा यहाँहरूलाई तयार हुँदै गर्नको लागि अनुरोध गर्दै आजको लागि हाम्रो छलफलको समय यही समाप्त हुँदछ। अर्को श्रृङ्खलामा भेट नभइन्जेलसम्म जीवनको खोजी जारी राख्नुहोस्। हजुर, तपाईँले जीवनको खोजी जारी राख्नु भएको छ, म त विश्वास गर्दछु। यसै संवाद सँगसँगै आजको यो कार्यक्रमको निर्धारित समय पनि समाप्त हुन लागिरहेको छ। तसर्थ आज हामी विशेष गरिकन विश्वासको यात्राको पहिलो चरणको अन्तिम एपिसोडमा हामी थियौँ। तसर्थ यहाँहरूबाट बिदा हुँदै गर्दा फेरि पनि तपाईँहरूलाई जीवनको खोजी जारी राख्न र उपासना गर्न सजिलो होस् भन्ने हेतुले तीनवटा प्रश्न तपाईँलाई म राख्न चाहन्छु। प्रश्न नम्बर 1, आफ्नो क्रुस उठाउनु भन्नुको अर्थ के हुन सक्छ तपाईँको विचारमा? दोस्रो, येशू ख्रिस्टले तपाईँलाई आशा र भविष्य दिनलाई कस्तो मोल चुकाउनु भएको छ? आजको लागि तेस्रो प्रश्न, येशू ख्रिस्टलाई पछ्याउनेहरूले के कस्तो बलिदान वा बदलाव गर्न जरुरी छ? यिनै प्रश्नको सेरोफेरोमा रहेर जीवनको खोजीलाई जारी राख्नुहोस् भन्दै आजको लागि म तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। अर्को साता फेरि पनि अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा।
के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।